Hello guys, welcome to my YouTube channel. आज चाहिँ हामी सालो भेना चाहिँ बिर्तामोडको हनुमान कम्प्लेक्समा आइसकेका छौँ। आज सालो भेनाको भिजिट चाहिँ झापातिर हुँदैछ र तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छ सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई सेयर गरेर सबैमा पुऱ्याइदिनु होला है। ह्याप्पी ल्यान्ड अथवा सेल्फी डाँडा। ल हाम्रो चाहिँ टिकटको व्यवस्था पनि हुँदैछ नि। हामी चाहिँ दुईजनाले टिकट खरिद गरिसकेको छौँ। 200 रुपियाँ रहेछ होइन, 200 रुपियाँ हो। ल हामी चाहिँ आइपुगिसक्यौँ, सेल्फी डाँडाभित्र घुम्दैछौँ। ल मिठो गीत गाइदिन्छ एउटा।
थपथाली बगैँचामा फुलफुल नासपाती दर्शन दिने हजुरलाई जय गरिदेऊ पशुपति।
शोभा गन्धर्वको गीत नगाए तापनि मिठो धुनले एकदम मलाई चाहिँ मन तान्यो होइन। गीत गाइसकेपछि केही सहयोग त गर्नु पर्यो, 500 रुपियाँ सहयोग गरिदिएको छु। र तपाईँहरू पनि यसरी दुखी पीडितहरूलाई चाहिँ बाटोमा भेट्दाखेरि म पनि सहयोग गर्ने गर्छु होइन, सके जति मैले पनि सहयोग गर्छु। र तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब गरिदिनु होला अनि भिडियो सेयर गरेर सबैमा पुऱ्याइदिनु होला। गाइस ल बाई भनेर चाहिँ राखेको छु। ल सालो भेनाको हिँडाइ यी खतरा छ। सालो केटा कस्तो भइरहेछ सेल्फी डाँडा? रमाइलो छ। यहाँ चरीहरू पनि छन् नि, सेल्फी डाँडामा त चरीहरू पनि धेरै आएको हुन्छन् नि। ल मेरो सालो केटा चाहिँ प्लेनमा चढ्दैछ, एकदम नेपाल एयरलाइन्समा जाँदैछ मेरो सालो केटो। ल शुभयात्रा है केटालाई, शुभयात्रा, राम्ररी जानु होला। ल शुभयात्रा है, शुभयात्रा, शुभयात्रा। ल आज चाहिँ ह्याप्पी ल्यान्डदेखि सिधै हामी चाहिँ जाँदैछौँ पर जमुन खाडी। हाम्रो यात्रा चाहिँ आज खतरा हुनेवाला छ। आज चाहिँ हामी यो एयरलाइन्स चढेर चाहिँ, यो एयरलाइन्समा चढेर हामी सिधै जमुन खाडी जाँदैछौँ है। अब छिर्दैछौँ यहाँ सालो भेना। ल ह्याप्पी ल्यान्ड एयरलाइनमा चढेर चाहिँ सिधै हामी जमुन खाडी। ल अब हामी चाहिँ सिधै जमुन खाडी जाँदैछौँ। ल मेरो सालो केटाको चाहिँ सिट नम्बर चाहिँ Z14मा परेको छ। ल यसरी आजको हाम्रो यात्रा चाहिँ यहाँबाट सिधै अब ह्याप्पी ल्यान्डबाट चाहिँ हाम्रो यात्रा चाहिँ जमुन खाडीतर्फ हुँदैछ। म चाहिँ अब पाइलट परेँ होइन, अब उडाउनु पर्यो। उड्दै गर्दाखेरि चाहिँ ब्रेक हो यो चाहिँ होइन, यो चाहिँ एकदम ब्रेक लाउने, यो चाहिँ क्लच हो होइन, एकदम यो चाहिँ क्लच ब्रेक, यो चाहिँ अगाडि कुदाउने होइन, यसले चाहिँ ब्याक सार्छ, यसले चाहिँ ब्याक सार्छ। यो चाहिँ गरेर तपाईँहरू अब पाइलट सम्बन्धी केही तपाईँसँग जानकारी छैन भने चाहिँ मैले यहाँ भिडियो दिइराखेको छु, तपाईँहरू पनि सिक्नु होला। यहाँ यी एकदम रिमोटहरू छन्, यसले चाहिँ एकदम सेन्सरको कामहरू गर्छन्। यहाँ जिपिएसहरू ट्याग गरिएको छ। भाइ लु पछाडि बस्नु न, पछाडि यहाँ बस्नु। ल सबैजना सुरक्षित बस्नु होला है। मौसम तलमाथि मौसम अलिक गडबडी हुँदाखेरि अलिकति प्लेन घडागुडुक गर्न सक्छ, त्यसमा न तपाईँहरू नअत्तालिनु होला। अहिले चाहिँ हामी ह्याप्पी ल्यान्ड चढेर सिधै जमुन खाडी जाँदैछौँ। सबैजना सेफ्टी बेल्ट बाँधेर बस्नु होला। ल ए मेरो सालो केटा चाहिँ यहाँ छ। पछाडि चाहिँ मेरो पेसेन्जर चाहिँ धेरै आइसके, अब आफू चाहिँ पाइलट भइयो, के गर्नु अब गाह्रै छ। ल फाइनली अब मैले चाहिँ उडाउन आँटिसकेँ प्लेन। यो चाहिँ अब यहाँ एयरहरू अलिक लिक भएको रहेछ। मेरो सेफ्टी बेल्ट चाहिँ हिजै क्र्याक चुटी गएको छ। सेफ्टी बेल्ट चाहिँ गएको कारणले गर्दाखेरि केही छैन। ए यो चाहिँ ब्रेक हो है गाइस, ब्रेक यता तल ब्रेक छ, यो चाहिँ एक्सिलेटर होइन। तपाईँहरूले अगाडि पछाडि गुडाउने चाहिँ थाहा। तपाईँहरू पछाडि मौसम गडबडी भयो भने प्लेन तल माथि हुनसक्छ, तपाईँहरू सेफली बस्दिनु होला। र यो चाहिँ गर्मी हुँदा एसी बिग्रेको छ र यो चाहिँ यसरी हम्काउने, यो चाहिँ अटोमेटिक आफै कुद्नु थाल्यो, प्लेन कुद्नु थालेपछि चाहिँ यसरी हम्किन्छ है यहाँ। अनि धेरै अत्याधिक मात्रामा गर्मी हो भने यहाँ एयर लिक पनि छ, यहाँ कुलर, यहाँ चाहिँ दुलो छ, यताबाट प्लेन स्पिड उडेपछि चाहिँ एकदम हावा चाहिँ एकदम आएर चाहिँ भित्र शान्त वातावरण अथवा बाइचान्स चराहरू चाहिँ यहाँ पखेटामा ठोकिने भयो भने चाहिँ सिधै यहाँ यसले चाहिँ क्याप्चर गरिदिन्छ क्या। त्यसले गर्दाखेरि यो ह्याप्पील्यान्डको प्लेन चाहिँ क्र्यास हुने एकदम कम छ। तपाईँहरूले यहाँ माथि देख्न सक्नुहुनेछ, तपाईँहरू सबै यो जिपिएस ट्र्याकिङ छ। यहाँ एक फ्लाइट उडेको छ, कति डिग्री सेल्सियस छ त्यहाँको मौसम होइन, अब कहाँ जाँदैछ दायाँ बायाँ जिपिएस ट्र्याकिङ छ, यो चाहिँ सबै त्यसरी देखाइएको छ। यो प्लेन चाहिँ अब कति किलोमिटर हाइट उड्छ, यो यहाँदेखि ह्याप्पील्यान्डदेखि जमुनखाडी पुग्न चाहिँ कति लाग्छ, त्यसको लागि चाहिँ तपाईँहरूले स्किप नगरेर हेरिदिनु पर्यो। प्लेन डेन्जर उड्छ नि यहाँ। होइन यो चाहिँ होइन, यहाँ चाहिँ यो कस्तो भने नि, यो चाहिँ एकदम यहाँ चाहिँ अब त्यो मौसम गडबडी हुँदाखेरि चाहिँ प्लेन अलिकति त्यो अप्ठ्यारो क्र्यास हुने चान्स भएपछि चाहिँ इमर्जेन्सी डोर भन्छ कि यसलाई, इमर्जेन्सी डोर। यी सबै इमर्जेन्सी डोर भएर तलमाथि के भयो भने चाहिँ यहाँ तपाईँहरू यहाँ टोइलेट पनि देख्न सक्नुहुन्छ। यता चाहिँ तपाईँहरूलाई यहाँ यो चाहिँ टोइलेट। ल यो भाइहरू चाहिँ सबै मेरो स्टाफ ल्यान्डबाट चाहिँ सिधै हामी सिधै जमुनखाडी जाँदैछौँ। भाइहरू पनि एकदम सेफ्टी बेल्ट लाएर बस्नु होला। र प्लेन तलमाथि हुँदाखेरि चाहिँ भाइहरू चाहिँ नडराउनु है, प्लेन तलमाथि हुँदा चाहिँ अलिकति मौसम गडबड हुँदा चाहिँ गेजागुजु गर्छ। ल फाइनली हाम्रो चाहिँ अब प्लेन पनि ल फाइनली हामी चाहिँ अब ह्याप्पील्यान्डबाट चाहिँ अब फ्लाइट भएर पनि हाम्रो चाहिँ जमुनखाडीमा चाहिँ अवतरण भइसकेको छ। ल केटो चाहिँ छिरिसके। प्लेन खैनी राम्रो माछा समाएछ हौ, राम्रो माछा समाउनु भयो नि। स्केट पहिला पनि खेलेको अरू ठाउँ पनि? ए यहाँ त रमाइलो हुँदैन नि यस्तोमा त। यहाँ तरेमाले पनि अघि माछा समाइसक्यो। कहाँबाट आउनुभयो तपाईँ? ए ल फाइनली हामीले चाहिँ स्केट पनि खेलिसकेको छौँ। मैले चाहिँ स्केट खेलिनँ, यता बहिनी पनि खेल्नु भएको छ स्केट। अब हामी चाहिँ ह्याप्पील्यान्डको प्लेनमा चढिसकेको छौँ। अब हामी डाइरेक्ट जमुनखाडीमा ल्यान्डिङ हुन्छ। अनि अब हामी एकचोटि कम्बो खेल्छौँ कि भन्ने चाहिँ छ। मलाई त डर लाग्छ होइन, घाँसमा डर लाग्छ। यो पो खेलौँ क्या यो? यो कम्बो खेल्ने त डर लाग्छ मलाई। मलाई चाहिँ यो डर लाग्छ कि यो कम्बो खेल्ने एकदम डर लाग्छ, तर पनि अब खेलिदिने। हाम्रो टिकट कहाँ छ? तपाईँको टिकट छ नि?
मेरो टिकट
अँ चाहिन्छ है टिकट चाहिँ माग्छ नि।
उयो छ होला हौ, त्यहाँ स्केटिङको छ होला।
ए तल बस्छु, माथि त नबस्नु है टुप्पामा त मर्नुहुन्छ नि, मर्नुहुन्छ क्या।
झन् मजा आउँछ।
ए म त डर लाग्छ।
खास घर चाहिँ
ताप्लेजुङ, ताप्लेजुङ
मेरो पनि ताप्लेजुङ हो नि।
हो र?
अँ, ताप्लेजुङ न्युरादिन।
कहाँ ताप्लेजुङ? ए हाम्रो चाहिँ माथि फुङलिङ।
हाम्रो चाहिँ न्युरादिन हो। यता आएको चाहिँ भयो होला 5-6 वर्ष।
ए
के अरे आइडीको नाम?
हो।
दृष्टि।
अब यता बहिनीको रियाक्सन पनि हेरौँ है आज कस्तो हुँदो रहेछ होइन। यो बहिनीको रियाक्सन पनि हेर्नुपर्ने हुन्छ होइन। तल तल बसौँ भनेको माथि बसौँ अरे फेरि हो। आमामामा।
मरे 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 म त मरे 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 गइए निकालो आमा आया ओइ नानीले त छादी नै छ, छादी नै छ। ब्युटिफुल सिस्टर पनि हुनुहुन्छ ल। स्टुडेन्टहरू पनि एकदमै आएको रहेछ भिजिट गर्नु न।
हामी निधि स्कुलबाट हो। हेलो,
ल स्कुलको विषयमा अलिकति भनिदिनु न,
हाम्रो निधि स्कुलले चाहिँ नानीहरूलाई यसरी इन्जोय गराउनको लागि जहिले पनि लिएर आउँछ वर्षपछि। यसपालि पनि हामीले नानीहरूलाई ड्राई पिकनिक लिएर आएको हो यता केदारनाथ।
कहाँ पर्छ यो चाहिँ?
यो चाहिँ बिर्तामोड टु रामचोकमा हो।
ल तपाईँ अर्को।
र अर्को म्याम पनि हुनुहुन्छ। Hello hello.
तपाईँहरूले मेरो भिडियोलाई स्किप नगरी हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै, तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि यो भिडियोलाई सेयर गरेर सबैमाझ पुर्याइदिनु होला। फेरि पनि तपाईँको माझमा यस्तै यस्तै नयाँ भिडियो लिएर आउने बाचाको साथ म माबु भ्लग बिदा हुन चाहन्छु। हस् त, जय नेपाल,